संसदभित्रै प्रचण्डलाई जुत्ता र कुर्चीले हाने। एकाएक प्रचण्डलाई आयो ज्यान मार्ने धम्की। डाक्टर आर्जु राणाका कारण बनेपामा बाँदर र दुम्सी आतंक बढेको गोकुल बास्कोटाको आरोप। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी श्रीमती तथा काङ्ग्रेस नेत्री एवं सांसद डाक्टर आर्जु राणा देउवाको कारण बनेपा क्षेत्रमा बाँदर र दुम्सीको आतंक मचिएको बताएका छन्। उनले आजको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उक्त धारणा राखेका हुन्। उनले भने, युलेन्स स्कुलले झण्डै 700 रोपनी जग्गा लिएर अहिले बाँदर र दुम्सीको ठाउँ बनाइदिएको छ। स्कुल बनाएन भने बनेपाको नाला क्षेत्रका किसानहरू अहिले त्यसबाट पीडित छन्। युलेन्स स्कुल डाक्टर राणाको मुख्य लगानीमा खोलिएको महँगो विद्यालय हो। कुमलटार स्थित यो स्कुलको शाखा अहिले महाराजगञ्जको बाँसबारीमा पनि सञ्चालित छ। 700 रोपनी पाखो किनेर आवासीय विद्यालय खोल्न बनेपामा युलेन्सले यसअघि जग्गा किनेको थियो, तर उक्त जग्गालाई स्कुलले आउटडोर लर्निङ सेन्टर बनाएको बताइन्छ।